हामीलाई थाहा छ है त, 33 भर्टिब्रा, किनभने 7 12 5 5 4, तर 4 र 5 चाहिँ फ्युज हुन्छ होइन। फ्युज भएकोलाई के भन्छ? इन्डाइरेक्ट भर्टिब्रा भन्छ है त। ट्रु र फल्स। ट्रु भर्टिब्रा भने फ्युज नभएको, फ्युज भएको चाहिँ के हुन्छ? 1 1 है त। Curvature cervical lordosis, lumbar cervical lordosis, thoracic kyphosis, फेरि लम्बार लर्डोसिस, साइकल पनि के हुन्छ? काइफोसिस हुन्छ भनेर सम्झ है त। लर्डोसिस होइन, लर्ड हुने भने सेक्स गरिसकेपछि हो नि त होइन, लर्ड हुने सेक्स 6 to 8 months है त। लम्बार चाहिँ के हुन्छ? सेक्सकै जस्तै 6 16 है त है, एफ फक गरेपछि है। पार्ट्स अफ the vertical order, यो बडी भयो, यो तिम्रो स्पाइनस प्रोसेस होइन त, अनि ट्रान्सभर्स प्रोसेस हुन्छ, सुपेरियर आर्टिकुलर फ्यासेट हुन्छ है त है। अनि वान स्पाइनस प्रोसेस भन्छ कि फोर आर्टिकुलर प्रोसेस, सुपेरियर के हुन्छ? इन्फेरियर आर्टिकुलर प्रोसेस हुन्छ, अनि टु ट्रान्सभर्स प्रोसेस है त। नेक्स्ट भनेको जुन यो छ नि, यसलाई चाहिँ के भन्छ? भर्टिकल नच भन्छ। तल र माथिकोलाई मिलाएर के भन्छ? त्यसलाई के भन्छ? फोरामिना भन्छ है त। सो यो चाहिँ मलाई एकदम गाह्रो लागेको थियो, this is the main thing है त। डिस्क भयो, यो भित्र भयो, यो माथिबाट आयो, अनि त्यसपछि यहाँ भर्टिकल नच हुन्छ तल र माथि, that forms the vertebral foramen है त। सो फोरामेन ट्रान्सभर्सियम हुन्छ, typical cervical vertebra, cervical vertebra smallest vertebra body हुन्छ होइन। त्यसपछि अनि स्पाइन is small, अनि यो चाहिँ के हुन्छ? बाइफिट हुन्छ है त। भर्टिब्रल आर्टरी, भर्टिब्रल आर्टरी कहाँसम्म जान्छ भन्दाखेरि 6 ठाउँसम्म मात्रै जान्छ होइन। आर्टरी अलवेज 6 भएको ठाउँमा 6 भयो होइन, अनि 7मा त हुँदैन है त। 7मा चाहिँ हुने चाहिँ हुन्छ ट्रान्सभर्सियम, तर खालि के मात्रै हुन्छ? भर्टिब्रल भेन मात्रै हुन्छ है त। यो सरी भर्टिब्रल भेन पनि हुँदैन है। अब थोरासिक स्पाइनको एकदम लङ हुन्छ कि चुच्चा चुच्चा हुन्छ, पछाडि आएको एकदम लङ पोइन्ट एन्ड डिरेक्टेड डाउनमा छ है त। भर्टिब्रल फोरामेन समवाट सर्कुलर हुन्छ, अनि त्यसपछि यो चाहिँ के हुन्छ? हार्ट सेपरेट हुन्छ है त। नेक्स्ट भनेको फिचर्स अफ थोरासिक भर्टिब्रा भनेको ट्रान्सभर्स प्रोसेसमा के हुन्छ? यहाँ फ्यासेट हुन्छ है त। यहाँ आएर के हुन्छ? रिब एट्याचमेन्ट हुन्छ कि दुई ठाउँमा रिब एट्याचमेन्ट हुन्छ है त। सो कहाँ कहाँ हुन्छ भन्ने कुरा हो। रिब आएर एट्याच हुन्छ, रिब आएर के हुन्छ? एउटा ट्रान्सभर्स प्रोसेसमा एट्याच हुन्छ, ट्रान्सभर्स प्रोसेसमा फ्यासेटमा आएर एट्याच हुन्छ, एउटा बडीमा एट्याच हुन्छ है त। सो बडीमा एट्याच भयो भने यो फोर्थ रिब छ भने तलतिर के हुन्छ? फोर्थ नै हुन्छ क्या, फोर्थ यसरी नै गएको हुन्छ। जस्तै तिम्रो नर्भ सम्झाएको थिएँ नि मैले, सी सर एबोभ भनेर, त्यसरी नै सी पनि यसरी गए जस्तै गरेर सम्झाएँ त है। अनि माथि पनि एट्याच हुन्छ है त, हुन चाहिँ 3कोमा पनि एट्याच हुन्छ, 4कोमा पनि एट्याच हुन्छ, 4बाट यसरी गएर फोर्थ रिब गएको है त है। So facet on the thoracic vertebra है त, सम्झिनु पऱ्यो, यहाँ आएर जोइन हुन्छ है। फ्लोटिङ रिब चाहिँ डाइरेक्ट बडीमा आउँछ कि, यहाँनिर ट्रान्सभर्स प्रोसेसमा एट्याच हुँदैन है त, त्यो कुरा चाहिँ सम्झिनु पऱ्यो है त। ल फ्लोटिङ रिब गयो डाइरेक्ट होइन, तर यो चाहिँ के हुन्छ? दुई ठाउँमा, यहाँ पनि एट्याच हुन्छ, यहाँ पनि एट्याच हुन्छ, दुई ठाउँमा एट्याच भयो। यो चाहिँ फ्लोटिङ रिब चाहिँ डाइरेक्ट खालि बडीमा मात्रै एट्याच हुन्छ है। लम्बर भर्टिब्रा यो चाहिँ अलि लामो हुन्छ, यो चाहिँ अलिक छोटो हुन्छ, अनि यो चाहिँ के हुन्छ? सुपाइन हुन्छ। भन्नाले के हुन्छ? सुपाइन सुत्ने बेलामा सबसे बढी ढाडको इफेक्ट भए जस्तै माथिको चाहिँ के हुन्छ? इन्फेरियर इन्टर्नल गएको हुन्छ कि इन्टर्नल है, सुपाइन है त, आइओएन भयो इन्टर्नल है त। अनि इन्टर्नल भनेपछि भित्र जान्छ त कन्केभ होइन, त्यही भएर त माथि आएर टक्क बस्छ नि त होइन, कन्केभ। र अनि जुन यो सुपेरियर यतापट्टि हुन्छ नि, त्यसलाई चाहिँ के हुन्छ? मामा भन्छ, म्यामिलरी प्रोसेस है त, सुपाइन मामा है, म्यामिलरी प्रोसेस माथि चाहिँ बसेको हुन्छ मामा, म्यामिलरी प्रोसेस। अरू अरू ठाउँमा चाहिँ कुनै पनि के हुन्छ? मामाको साइडमा के हुन्छ? एक्सेसरी मामा पनि हुन्छ, मामा एक्सेसरी मामा पनि हुन्छ है त, लम्बार है, लम्बार भनेको के हुन्छ? मामा है त। सो सुपाइन होइन त, यो भित्रतिर फेसिङ छ होइन, यो चाहिँ के हुन्छ? कन्केभ, यहाँ माथि गएर टक्काएर कन्भेक्स छिर्छ है। So supine, superior inside, inferior outside है त, सुपाइन है त मामा। अब यो भने डिस्क भयो, सेन्ट्रल भयो, ल्याटरल रिसेस हुन्छ, ल्याटरल रिसेस यो फोरामिनतिर भएको चाहिँ के हुन्छ? फोरामिनल स्टेनोसिस है त। फोरामिन र तिम्रो सेन्ट्रल डिस्कको ठ्याक्क बिचलाई भन्छ ल्याटरल रिसेस है त। यही ल्याटरल रिसेसमा के हुन्छ? ल्याटरल रिसेस स्टेनोसिसहरू भइरहेको हुन्छ है त। So this is all about the vertebra. Thank you.